सूर्य समान छ अङ्गको क्रान्ति, सूर्य समान छ अङ्गको क्रान्ति, तिम्रो दर्शनले पाउँछौ शान्ति, तिम्रो दर्शनले पाउँछौ शान्ति। नटवर भेषको वर्णन गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ, हे गिरधारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ।
जल्यावानि जन्मलायानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु। प्रदक्षिणे पदे पदे शशाङ्ककरसङ्कासं हेमगिरीपाण्डुरक्तस्राया सुदुर्गं सामरामरवल्लभां। शान्तिः शान्तिः शान्तिः।
तिरिरी चञ्चल कृष्ण बजेको बाँसुरी सुनेपछि भेट्न आऊ कसरी, हातैमा बाँसुरी बजाउमा कसरी, हातैमा बाँसुरी बजाउमा कसरी। बजाइदेऊ न चञ्चल कृष्ण मुरली धुन, बजाइदेऊ न चञ्चल कृष्ण मुरली धुन, कृष्णसँग मन लाग्छ भेट हुन, बाँसैमा बाँसुरी बजाउमा कसरी, हातैमा बाँसुरी बजाउमा कसरी। जय हो।
सुनेर कृष्ण तिम्रो बाँसुरी सुनेर आयो हामी झ्याल ढोका थुनेर गजलको आइरहेछ। ए हो आज मलाई त्यही काले कृष्णको गजलको आइरहेछ। ए हो आज मलाई त्यही काले कृष्णको गजलको आइरहेछ।
मथुरामा जन्म भई गोकुलमा आउनुभयो,
मथुरामा जन्म भई गोकुलमा आउनुभयो,
यशोदा आमालाई साइनो लाउनुभयो,
यशोदा आमालाई साइनो लाउनुभयो।
दिन दिनै बढेर सोह्र कला पढेर,
दिन दिनै बढेर सोह्र कला पढेर,
यशोदा आमालाई खुसी पार्नुभयो,
यशोदा आमालाई खुसी पार्नुभयो।
सके त भगवान तिम्रै पूजा गरौँला,
सके त भगवान तिम्रै पूजा गरौँला,
नसके त भगवान शरण परौँला,
सके त भगवान शरण परौँला।
जय हो। ताली है ताली, नराख्नु कसैले पनि हात खाली। भादवको महिना अष्टमीको रातमा,
भादवको महिना अष्टमीको रातमा,
आरतीमा कृष्ण प्रभु आउनुभयो रे,
आरतीमा कृष्ण प्रभु आउनुभयो रे।
वासुदेव देवकी कृष्ण कारागारमा,
वासुदेव देवकी कृष्ण कारागारमा,
त्यसै बेला आकाशवाणी हुन गएको रे,
त्यसै बेला आकाशवाणी हुन गएको रे।
मथुरामा जन्म भई गोकुलमा आएको रे,
मथुरामा जन्म भई गोकुलमा आएको रे,
यशोदा आमालाई साइनो लाग्यो रे,
यशोदा आमालाई साइनो लाग्यो रे।
कृष्ण प्यारा हे नन्दलाला रूप काला, हे मन कति उज्याला बसी रुखमा, हे बसी रुखमा, नबजाऊ बाँसुरी हेर्दै मुखमा,
हे बसी रुखमा नबजाऊ बाँसुरी हेर्दै मुखमा,
हे बसी रुखमा के हेर्छौ
गोपिनी मेरो मुखमा, बसी रुखमा के हेर्छौ गोपिनी मेरो मुखमा। हरे।
बोलो कृष्णचन्द्र भगवान को।
बाँसुरी रुन्छ हाम्रोमा, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रोमा। आहा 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 आहा।
बेलामा लु तै केटो खोज भनेर लगाइदियो उसलाई। केटो खोज्न भनेर ऊ हिँडेको चेदी देश पुगेछ। चेदी देशमा रुक्मी, अनि त्यहाँ एकजना दमघोष नाम गरेका राजाले राज्य गर्नुहुँदो रहेछ। ती दमघोष नाम गरेका राजाको छोरो हुनुहुँदो रहेछ शिशुपाल नाम, त्यो रुक्मिणी के त लक्ष्मीको। अनि कलम लगिएरी भाउजूले ठिक पार्दैछन्। बेहुली पढे लेखेकी थिइन्, राजाकी छोरी, साहित्य शास्त्र कुशला नीताम अपि विशारदा भने त्यति बेला लेख्नुभयो चिठी। अब रुक्मिणीले मेरो प्यारो भगवान श्रीकृष्ण, अब चिठी लेख्न उनीलाई आउँथ्यो, के के लेख्नुभयो भरे सुनाउला, चिठी नहेरी सुनाउन मिल्दैन है। अब के के लेख्छिन् उनले, के के यसरी चिठी लेखिसकेपछि त्यो चिठी ओटाइपटाइ गरिछन्। अब कसलाई दिने भनेर फेरि भाउजूसँगै सरसल्लाह भयो भनेर जानिसकेपछि ट्याक्क त्यो बेहुली पकडेर भगवान श्रीकृष्णले बेहुलीलाई पकडिहाल्नुभयो, हातमा भगाइहाल्नुभयो यता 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 भर र र र र र र कुदाउनुहुन्छ। खुरुरु मारा ताली अनि भगाएर द्वारका पुर्याएको। अनि पो बिहा भएको त। अब चाहिँ बिहाका कुराहरू सुरु भए द्वारका लगेर, अनि उहीँ द्वारकामा राखेर ए द्वारकामा यज्ञ भगवान्ले तयार गरेर लगाउनु भएको रहेछ। टक्क यज्ञमा लगेर राखेर अब बिहाका क्रमहरूको सुरुवात भयो। ल ताली बजाइदिनु एकपल्ट सबैले। ल अब बिहा गर्ने बाजा बजाउने, ल है गुरु अब पालो तपाईँकै चाहिँ के के गर्ने हो।